प्रधानमन्त्री भनेको के हो? कहिले यो संविधान मान्दिनँ भनेको छ त कहिले राजा ल्याउने भनेको छ। राजा ल्याउने भनेदेखि उहाँले एउटा स्ट्याटस लेखौँ न उहाँको फेसबुकबाट, किन मान्छेलाई भरम पार्नु? राजालाई पनि भरम होला, राजालाई पनि भरम होला,
दुई चारजना राजावादी
दुई चारजना राजावादी साथीहरूलाई भ्रम होला है।
उहाँले त ढुक्क हुनुहोस् भन्नुभएको छ त।
होइन, ढोका हुने ल्याउन म भए अस्ति ल्याएर राख्थेँ। केले छेकेको छ त? दुई तिहाई छ त, केले छेकेको छ? छ केले छेकेको? किन भरम पाल्नु?
मनोज सापकोटाले ढुक्क हुनु राजा ल्याउँछन् बालेनले भनेका छन्। मनोज सापकोटाले के भन्नुहुन्छ यस विषयमा?
होइन, उहाँको विषयमा म टिका टिप्पणी गर्दिनँ कि म अर्कोको विषयमा टिका टिप्पणी गरेर केही छैन। तर कि उहाँ भरममा हुनुहुन्छ कि म भरममा हुन्छु कि राजा भरममा छन् कि बालेन आफै भरममा छन् है? सत्य चाहिँ के हो त? सत्य के हो त? राजनीति गर्ने भनेकै यसरी हो, राजनीति गर्ने भनेकै यसरी हो। ल्याउने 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 भन्दै राप्रपाले त्यसै त गर त। अहिले अन्तिममा राप्रपा सकियो। त्यसले गर्दाखेरि नि म दरबारलाई पनि के भन्छु भने कसैसँग सम्पर्क होला, हुन त भइहाल्छ दरबारको, होइन? हामी जस्तो तन मन वचन दुर्गा मातालाई साक्षी राखेर राज संस्था र हिन्दू अधिराज्य स्थापना गर्न हिँड्दा हिँड्दा यो स्थिति छ। कुन उद्देश्यका साथ सिंहदरबारमा आगो लागेको थियो? जसले हिजो राजा महेन्द्र राजा वीरेन्द्रको वंशनाश भयो नि, जुन संस्थाले गर्यो नि, आज त्यही संस्थाले ल्याएर टक्रक्क राखेर काम गराउँदैछ। अनि राज संस्था आउँछ भनेर पत्याउनुहुन्छ तपाईँ? सबै दल मिलेर संविधानमा लेख्नुपर्छ कि पर्दैन? खै संविधान लेख्ने अधिकार छ त लेखौँ त, भोलि नै लेखौँ न, लेखौँ त। अनि नलेख्ने अनि त्यहाँबाट चाहिँ नि भ्रम फैलाइदिने। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने नि, अब हुनेवाला राजदूतहरू को हुँदैछ तपाईँलाई थाहा छ? सबै सेनाका पूर्व जर्नलहरू हुँदैछ। त्यो 10 वर्ष चाहिँ एनजिओमा काम नगरेको, कुनै के काम नगरेको भनेको छ नि, त्यो चाहिँ जर्नलहरू मात्रै हुन्छ है। त्यो सबै आइसकेपछि अनि मात्रै हाम्रो के भन्छ प्रधानमन्त्री बोल्नुहुन्छ। त्यो सबै मिलाइसकेपछि शक्तिशाली भएर। तर उहाँलाई एउटा कुरो थाहा रहन्छ, बन्दुकको मोहरीले देश चल्दैन भनेर। बन्दुकको मोहरीले देश चल्दैन, जनताको मन जित्नुपर्छ। अहिले भोट गरौँ त के हुन्छ हालत? अहिले कोही खुसी छ?
आधी पनि आउँदैन पहिला भन्दा।
हो, त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नु भने नि, तपाईँहरूसँग मैले यही हो, यो बजेट भनेको, यो बजेटले नेपालीहरूको बजेट होइन। अब विश्लेषकहरूले के व्याख्या गर्छन् गरून्। यो बजेट जस्तो एउटा कुरो के छ भन्दाखेरि विपन्नको सबै काटियो, हस्पिटलमा सुविधा पाउँदैन अब। र म एउटा कुरा के भन्छु भने मेची अञ्चलका सम्पूर्ण या नेपालभरिका बिरामीहरूलाई आउनुहोस्, रुखो सुखो बाँडेर भए पनि हामी उपचार गर्छौँ, होइन? हामीले गर्ने सहयोग बिएनसी हस्पिटल र पूर्वाञ्चल क्यान्सर हस्पिटलले गर्ने सहयोग जहिले गर्छ त्यो हस्पिटल तपाईँहरूको हो। तपाईँहरूलाई हामी टाढा राख्दैनौँ, किनभने हामीले सामाजिक उत्तरदायित्व बोकेको छ। हामी देश र जनताप्रति हामी समर्पित छौँ। देश पनि हाम्रो हो, नागरिक पनि हाम्रा हुन्, यो सब कुरा हाम्रो हो। त्यसले गर्दाखेरि बिएनसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर हस्पिटलले तपाईँहरूको जहिल्यै उपचार गर्छ, जहिल्यै उपचार गर्छ। र अब यो भ्याट दिने नदिने कुरा चाहिँ तपाईँहरूको सबैको हो। अब जनता निस्किनु पर्यो नि त। केपी ओलीले खारेज गरेको यार यो, बरु केपी ओलीमा त्यो रहेछ क्या त्यतिखेर, यो त हुँदैन यार, लास्टमा बिरामीलाई यार कहाँबाट सेवा शुल्क लिनु, यो हुँदैन, हस्पिटलमा भ्याट लाउनु हुँदैन भनेर भन्ने मान्छे चाहिँ केपी ओली हो। केपी ओली हुने राम्रो काम गरेकोलाई राम्रो, केपी ओलीले दुईवटा काम राम्रो गरेको छ। एउटा लिपुलेख लिम्बिया धुराको नक्सा नि आँट गरे हो नि भाइ, आँट गरे हो नि है, त्यो गरे, स्ट्यान्ड राखे। अर्को यो स्वास्थ्य बिमा चलाएको नि फेरि केपी ओलीकै पालामा हुनेमा हो, होइन? गगन थापा भयो भने सबैजना भएर त्यतिखेर गरेको पाइलट प्रोजेक्टको रूपमा त्यो भएको थियो। भनेपछि यिनीहरूकै पालामा चलेको हो क्या। तर त्यस्तो चिज आज के गरे पहिला हामीलाई बन्द गराउनलाई थाहा छ, हामीले बन्द गर्छ भनेर अस्तिको रेटभन्दा पहिलाको रेटभन्दा 40% डाउन गर्यो। 250 रुपियाँमा बेड पाइन्छ अहिले हस्पिटलमा भाइ, 250 रुपियाँमा बेड पाइन्छ हो। वीर हस्पिटलमा, टिचिङ हस्पिटलमा त सरकारको लगानी, सरकारको तलब, सरकारको इक्विपमेन्ट, हाम्रो त होइन नि। हामीले त ब्याङ्कबाट लिएर पनि हामीले वीर हस्पिटल र टिचिङको जत्तिकै रेटमा, बिपीको जत्तिकै रेटमा आज बिएनसी र पूर्वाञ्चलले गरेको छ। यो कुरा पूर्वाञ्चलका जनताले बुझ्नुपर्छ। तपाईँलाई अब एउटा कुरा, अहिले के गर्यो, शनिबार र आइतबार छुट्टी गरिदियो, अब बिरामीको लाइन छ, 86% बिरामी त प्राइभेट हस्पिटलले हेर्थ्यो, किनभने एउटा एउटा विभागमा हामीले 10-10 जना 8-8 जना डक्टर राखेको थियो, अब डक्टर पाउनु छैन होइन। अनि त्यस पछाडि तपाईँको एउटा एमआरआई छैन बिपीमा अहिलेसम्म, सिटी छैन पूर्वाञ्चलमा। ल हाम्रोमा नगए कहाँ जाने त? एमआरआई र सिटीको लागि बिएनसीमा नगए, विराटमा नगए, नोबेलमा नगए कहाँ जाने?